होला, विभिन्न विभिन्न परिस्थितिलाई झेल्दै आएको छौँ। तर आज बिहान म भन्दछु, परमेश्वरले यी सबै कुराहरू भन्दा पनि आत्मालाई हेर्नुहुन्छ। तपाईँ अनि मेरो आत्माबाट गरिएको आराधना उहाँले स्वीकार्नुहुन्छ। तपाईँले कति खर्च गरेर आउनुभयो, कति भव्य प्रोग्राम गर्नुभयो, थोरै मान्यता राख्ला, तर तपाईँले कति चूर्ण भएर उहाँलाई आराधना दिनुभयो, त्यसले ठुलो स्थान दिँदछ। आउनुहोस्, हामीहरू सबैजना एकै मनको भइकन आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ अनि यो समय उहाँको ब्लेसिङ्सलाई हामी, उहाँको उपस्थितिलाई हामी माग्नेछौँ। म सबै मण्डली परिवार सबैजनालाई मुखहरू खोलिकन उहाँको उपस्थितिको लागि प्रार्थना गर्न अनुरोध गर्दछु। आउनुहोस्, हामी आफैले आफैलाई समर्पण गर्नेछौँ। Yes, Lord. Welcome you, Jesus, in this hall today. तपाईँको बाक्लो उपस्थिति हामीलाई दिनुहोस् प्रभु। प्रभु, हामी बजाउनेले मात्र होइन, प्रभु, हामी गाउनेले मात्र होइन। Everyone who is present here should be anointed in your name, Jesus. Hallelujah. Hallelujah.
Yes, Lord. मेरो जीवन प्रभु तपाईँको आराधना। ओ प्रभु, मेरो ओठले मात्र होइन प्रभु, मेरो जीवनले तपाईँलाई आराधना दिँदछु। कर्मले तपाईँलाई आराधना दिँदछु प्रभु। म जहाँ जान्छु, म जे गर्छु अनि म जे देख्छु, तपाईँको आराधना मेरो जीवनबाट हुनुपर्दछ प्रभु। तपाईँले देखाउनुभएको बाटोमा हिँडेर, तपाईँको आज्ञाहरूलाई पालन गरेर जीवनले आराधना तपाईँलाई दिँदछु प्रभु। Yes, Lord. तपाईँ कति भला हुनुहुन्छ। मेरो जीवनमा तपाईँ बढ्दै जानुहोस् प्रभु। म भएका सबै मूर्तिहरूलाई म घटाउँदै घटाउँदै लानेछु। ओ, म आफै स्वयं घट्दै जानेछु तर तपाईँ ममा बढ्दै जानुहोस्, अझ बढ्दै जानुहोस् बुवा, अझ बढ्दै जानुहोस् बुवा। ओ, तपाईँ परमेश्वरलाई स्वागत गर्दछौँ। Let you work in our lives, Jesus. तपाईँलाई हाम्रो जीवनमा हामी कायम गर्नलाई दिँदछौँ। परमेश्वरको आराधना। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। येशू तपाईँसँग, येशू तपाईँसँग हिँड्न चाहन्छु, येशू सम्झी। सबैजनाले, कसरी म चुप बसु, येशू तपाईँको बलिदानलाई सम्झी। कसरी पछि हटौँ, येशू तपाईँको बलिदानलाई सम्झी। म रोकिदिन गर्न तपाईँलाई आराधना। म रोकिदिन गर्न तपाईँलाई आराधना। म रोकिदिन गर्न तपाईँलाई आराधना। यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरू आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक। Yes, Lord. तपाईँको जिउँदो परमेश्वरलाई जीवित आराधना हामी दिँदछौँ। जिउँदो परमेश्वरलाई, सिद्ध परमेश्वरलाई जीवित आराधनाले हामीहरू उच्च स्थानमा राख्दछौँ बुबा। हाम्रो हृदयको भेटी हामी तपाईँलाई दिँदछौँ बुबा। प्रभु, हामीलाई दिनलाई तपाईँ परमेश्वरलाई केही पनि छैन, सिवाय हृदयको समर्पणताको भेटी हामी तपाईँलाई दिँदछौँ। प्रभु, तपाईँको प्रेमले हामीलाई हर समय, तपाईँको प्रेमले हामीलाई हर पल अँगाल्नु भएको छ। प्रभु, हाम्रो डरहरूलाई तपाईँको प्रेमले जित्ने ढाडस प्रदान गर्दछ। ओ प्रभु, तपाईँको प्रेमले असम्भवलाई सम्भव बनाउँदछ। प्रभु, तपाईँ जस्तो सिद्ध, तपाईँ जस्तो पवित्र, 100% ईश्वर अनि 100% मानिसलाई मानिसले खोजे, तर पनि तपाईँले प्रेम देखाउनुभयो। तर पनि तपाईँले आफ्नो हृदयबाट मानिसलाई प्रेम गर्छु भनिकन भन्नुभयो। Thank you, Jesus, for your love. प्रभु, हामी तपाईँलाई हाम्रो हृदयबाट भेटीहरू चढाउँदछौँ। प्रभु, हामी तपाईँलाई हाम्रो हृदयबाट आराधना दिँदछौँ। Hallelujah. Yes, Lord. हामी एकछिन शान्त बस्नेछौँ। परमेश्वरको आवाजलाई हामीहरू सुन्नेछौँ। परमेश्वरले आज तपाईँ र मलाई के भन्न चाहनुहुन्छ, हामी त्यो महसुस गर्नेछौँ। म म्युजिसियन साथीहरूलाई पनि अनुरोध गर्दछु, हामी एकछिन क्वाइट समय बिताउनेछौँ। एकैछिन हामीहरू एकदमै शान्त उहाँको आवाजलाई सुन्नेछौँ। बोल्नुहोस् प्रभु। Yes, Lord. हृदयको भेटी तपाईँलाई दिँदछौँ। Yes, Lord. प्रभु, तपाईँलाई दिन हामीसँग केही छैन।
हृदयको भेटीहरू तपाईँलाई दिँदछु, Lord. We have nothing else to give away. तपाईँको बलिदानलाई सम्झेर हामीसँग केही पनि छैन। Yes, Lord. Yes, Jesus. Yes, Lord. तपाईँको अनुग्रहले मलाई जिउन सिकाउँदछ प्रभु। तपाईँको प्रेमले मेरो दिनलाई सजिलो बनाउँदछ। Yes, Lord.
अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ।
धन्यवाद येशू। हाम्रो हृदयको भेटीहरूलाई तपाईँले ग्रहण गर्नुभएको लागि, हाम्रो आवाजलाई तपाईँ परमेश्वरले सुन्नुभएको लागि धन्यवाद येशू। धन्यवाद तपाईँको उपस्थितिको लागि। प्रभु, हामीले नयाँ गर्नुभएको लागि।
पवित्र हृदयलाई तपाईँ परमेश्वरले जागृत गर्नुभएको लागि धन्यवाद, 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 धन्यवाद। सबै वैभव, सारा संसार अनि ब्रह्माण्डको मालिक, सृष्टिकर्ता, उद्धारकर्ता अनि मुक्तिदाता येशू प्रभुको नाउँमा सम्पूर्ण आराधना, प्रशंसा, महिमा राख्दछौँ। आमेन। आमेन।